विगतका दुई राष्ट्रिय सम्मेलनमा जस्तै यसपटक पनि वाइसेलले सर्वसम्मत नेतृत्व चयनको परम्परालाई निरन्तरता दिएको छ। तर यो सर्वसम्मति पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षको प्रत्यक्ष हस्तक्षेप र गुटगत भागबण्डाको परिणाम हो। अध्यक्ष पदका लागि सुरुमा 13 जनाको दावेदारी रहे पनि अन्त्यमा मुख्य 4 जनाबीचको प्रतिस्पर्धामा प्रचण्ड समूहका पुष्प ओली अध्यक्षमा चुनिएका छन्। अध्यक्षका लागि अन्य आकांक्षीहरू जस्तै प्रचण्ड समूहकै केयर सिंह कुँवरलाई केन्द्रीय सदस्य र डम्बर पुलामी कर्मलाई उपाध्यक्षमा व्यवस्थापन गरिएको छ। उता पार्टी उपमहासचिव जनार्दन शर्मा समूहबाट अध्यक्षको दावेदारी गर्दै आएका नवराज ऐरले पनि उपाध्यक्ष पदमा चित्त बुझाएका छन्। अध्यक्षमा ओली र कुँवरको अडानका कारण सम्मेलन 3 दिन लम्बिएको थियो। अन्ततः पार्टी अध्यक्ष प्रचण्डले नै हस्तक्षेप गरी अध्यक्ष, उपाध्यक्ष र महासचिवको नाम टुङ्गो लगाएर सहमति गर्न निर्देशन दिएपछि मात्रै गतिरोध अन्त्य भएको थियो। हेडक्वार्टरकै निर्देशनमा अध्यक्ष चुनिएका ओलीले वाइसेललाई विगतमा जस्तै सशक्त बनाउने प्रतिबद्धता जनाएका छन्।
वाइसेलसँग जुन सामन्ती, शोषक सामन्ती र पुँजीपतिहरू जो चाहिँ गरिब निम्न वर्ग र तपाईँको चाहिँ हेप्पिएर दबेर बसेको वर्गलाई उनीहरूले शोषण दमन गर्थे, उनीहरू डराउने हो, हैन? वर्गीय समाज छ नि त, विभाजित समाज छ नि त, उनीहरू डराउने हो, उनीहरू डराउँथे हिजो पनि, अहिले पनि डराउँछन्। यसलाई चाहिँ फर्मेसनमा बदल्नु छ र अझै तपाईँको यो चाहिँ सशक्त ढङ्गले लानु छ। अब वर्ग विरोधीहरूलाई हामीले सातो जाने गरी हामीले तपाईँको चाहिँ सङ्गठनलाई, वाइसेललाई अगाडि लाने हो।
अध्यक्ष जस्तै महासचिव पद पनि प्रचण्ड समूहले नै हात पारेका छन्, जहाँ गणेश शाही विद्रोही सर्वसम्मत महासचिव चुनिएका छन्। पछिल्लो समय माओवादीका हरेक जनसङ्गठनमा प्रचण्ड समूहसँग प्रतिस्पर्धा गर्दै आएको शर्मा समूह यसपटक पनि पराजित भएको छ। यसअघि प्रेस सेन्टरमा प्रचण्ड समूहको प्यानल नै विजयी हुँदा विद्यार्थी सङ्गठन अनेरा सोभियो क्रान्तिकारीमा भने प्रचण्ड समूहले नेतृत्वसहित केही पदाधिकारी हात पारेको थियो। अनेरा सोभियोमा भने प्रचण्ड गुटसँग लडेको शर्मा समूहले केही सफलता पाएको थियो। पार्टी हेडक्वार्टरबाटै टीका लगाएर नेतृत्व चयन गर्ने अभ्यासले सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र हराउँदै गएको छ। अबको नेतृत्वले केन्द्रीय राजनीतिमा बढी ध्यान दिनुभन्दा पनि देशमा विद्यमान बेरोजगारीको समस्यालाई समाधान गर्दै युवाको आवाजलाई सम्बोधन गर्नुपर्ने देखिन्छ।
तपाईँले आजको युवाहरू, आजको जेनजी युवाहरू, टेक्निकल युवाहरू पनि छ हामीसँग। अब हामी के भन्छौँ भने युवाहरूलाई कसरी समेट लिन्छौँ भने उत्पादन सहितको वाइसेल बनाउँछौँ। आजको युवाहरू, क्रान्तिकारी युवाहरू माओवादी पार्टीभित्र गोलबन्द हुनको लागि उत्पादन सहितको वाइसेल, स्वरोजगार सहितको वाइसेल निर्माण गर्नको लागि हामीले एउटा केही कार्यनीति बनाउनै पर्छ, बनाउँछौँ। र अहिलेका युवाहरू पनि माओवादीको यो सहायक सङ्गठन वाइसेलभित्र केन्द्रीकृत भएर जान्छन्। हामी एउटा कार्यक्रम बनाएर नै अगाडि बढ्छौँ।
नेताहरूको व्यवस्थापनका लागि पदाधिकारी संख्या 35बाट बढाएर 45 पुर्याएको छ, जसमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिव जस्ता नयाँ पदहरू सिर्जना गरिएका छन्। सम्मेलनमा 1900 प्रतिनिधिमध्ये 1500 भन्दा बढीलाई परिचय पत्र बाँडिएको थियो, तर बन्द सत्र स्थलमा उपस्थित संख्या अत्यन्तै न्यून देखिन्थ्यो। 3 दिनका लागि काठमाडौँ आएका प्रतिनिधिहरू सम्मेलन लम्बिएपछि दिक्क भएर फर्किएको अनुमान छ। कुनै बेला वाइसेलको नाम सुन्न साथ बिचौलिया र शोषकहरूको सातो जाने गर्दथ्यो, तर आज यो सङ्गठन गुमनाम जस्तै छ। प्रतिस्पर्धी जनसङ्गठनहरू राष्ट्रिय युवा सङ्गठन, तरुण दलको युवा उद्यमशीलता र खेलकुद जस्ता कार्यक्रम मार्फत युवा माझ लोकप्रिय भइरहँदा वाइसेल भने आन्तरिक कलहमै अल्झिएको छ। पदाधिकारीको संख्या बढाएर नेता व्यवस्थापन गर्नुले सङ्गठन अब विचार र मुद्दामा होइन, पद र शक्तिको भागबण्डामा केन्द्रित भएको प्रष्ट हुन्छ। राष्ट्रिय सम्मेलनमा देखिएको निराशजनक उपस्थिति युवा पङ्क्तिमा वाइसेलप्रतिको विकर्षणको ऐना रह्यो। नयाँ नेतृत्वले पुरानो विरासत फर्काउने खोक्रो नारा दिनुको सट्टा पार्टीको रबर स्ट्याम्प बन्नबाट आफूलाई कसरी जोगाउँछ भन्ने नै मुख्य चुनौती हो।